नमस्कार, यो हो कार्यक्रम विज्ञान र प्रविधि। कार्यक्रम लिएर आएको छु कार्यक्रम प्रस्तोता म पासाङ टी शेर्पा। नयाँ आविष्कार, प्रविधिमा भएको विकास, नयाँ नयाँ वैज्ञानिक चमत्कार अनि अकाल्पनिक वैज्ञानिक रहस्यका कुराहरूसँग श्रोतालाई नजिक बनाउने उद्देश्यका साथ तयार पारिएको यो कार्यक्रममा तपाईले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित गतिविधि र अन्य विविध सामग्रीहरू सुन्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले समाज परिवर्तन र राष्ट्र विकासको लागि संचार अभियान रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जको तरंग, इन्टरनेट अनलाइन www.radiophaktanglung.com.np र रेडियो फक्ताङलुङको मोबाइल एप मार्फत हरेक साताको आइतबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म र त्यसको पुनर्प्रसारण सोमबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज पनि विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भइसकेको छु। अब भने लागौं ती सामग्रीहरूतर्फ। कार्यक्रमको सुरुवातमा राख्दैछु वाट्सएप प्रयोगकर्ताको संख्या 2 अर्ब पुग्यो शीर्षकको एक सामग्री। लोकप्रिय म्यासेजिङ एप वाट्सएप प्रयोगकर्ताको संख्या 2 अर्ब पुगेको छ। सन् 2017 को अन्त्यसम्ममा 1.5 अर्ब रहेको वाट्सएप प्रयोगकर्ताको संख्या पछिल्लो 2 वर्षमा 50 करोडले बढेको हो। सन् 2009मा स्थापना भएको वाट्सएप सन् 2014मा फेसबुकले खरिद गरेको थियो। त्यति बेला फेसबुकले 19 अर्ब डलरमा वाट्सएप खरिद गरेको थियो, जुन प्रविधि जगतमा अहिलेसम्म भएको सबैभन्दा ठूलो खरिद बिक्री हो। वाट्सएपले एन्ड टु एन्ड इन्क्रिप्सन प्रविधिको माध्यमबाट प्रयोगकर्ताका च्याटहरूलाई सुरक्षित बनाउने गरेको छ। प्रयोगकर्ता बीच आदान प्रदान भएका म्यासेज तथा कलहरू वाट्सएप स्वयंले समेत पढ्न र सुन्न नसक्ने दाबी वाट्सएपको छ। तथापि वाट्सएपको इन्क्रिप्सन प्रविधि सुरक्षाका कारणले गर्दा पछिल्लो समयमा विश्वमा विवादित समेत बन्न थालेको छ। खास गरी विश्वका सरकारहरूले यस्ता इन्क्रिप्सन डाटाहरूमा आफूलाई पहुँच दिनुपर्ने माग गर्ने गरेका छन्। गत अक्टोबरमा अमेरिकी महान्यायाधिवक्ताले आफ्नो प्लेटफर्ममा प्रयोगकर्ताका म्यासेजहरू इन्क्रिप्ट गर्ने योजना तत्कालका लागि रोक्न फेसबुकलाई आग्रह गरेका थिए। तर वाट्सएपले भने आफ्नो इन्क्रिप्सन प्रविधिको प्रतिरक्षा गर्दै आफूले सुरक्षा तथा प्रयोगकर्ताको गोपनीयतामा कुनै सम्झौता नगर्ने बताएको छ। त्यस्तै गरी राख्दैछु टेलिकमको अनलिमिटेड डाटा र भोइस प्याक शीर्षकको अर्को सामग्री। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आफ्ना ग्राहकहरूका लागि विभिन्न दरका अनलिमिटेड भोइस तथा डाटा प्याक उपलब्ध गराइरहेको छ। पछिल्लो समयमा कम्पनीले उपलब्ध गराइरहेका यस्ता प्याकहरू निकै नै लोकप्रिय समेत बन्दै गएका छन्। हाल नेपाल टेलिकमले उपलब्ध गराइरहेको 1 घण्टा unlimited pack, day time voice pack, unlimited night time voice pack र अनलिमिटेड नाइट डाटा प्याक समेत सबैभन्दा बढी रुचाइएका छन्। तपाई आफ्नो आवश्यकता अनुसार उपयुक्त प्याक खरिद गर्न सक्नुहुन्छ। तपाईले 20 रुपैयाँमै उपलब्ध 1 घण्टा अनलिमिटेड प्याक एक्टिभ गरेपछिको 1 घण्टासम्म निरन्तर भोइस, एसएमएस र डाटा असीमित रूपमा प्रयोग गर्न सक्नुहुन्छ। डे टाइम भोइस प्याक अन्तर्गत 15 रुपैयाँमा बिहान 5 देखि बेलुकी 5 बजेसम्म जति पनि कल गर्न सकिन्छ। यो प्याक खरिद गरेको 24 घण्टासम्म उपयोग गर्न पाइन्छ। उदाहरणका लागि तपाईले बिहान 10 बजे खरिद गरेको प्याक बेलुकी 5 बजेसम्म र भोलि बिहान फेरि 10 बजेसम्म प्रयोग गर्न सकिन्छ। Unlimited night time voice pack अन्तर्गत 12 रुपैयाँमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म कल गर्न सकिन्छ। रातको समयमा जति पनि कल गर्न सकिने भएकाले यो प्याक निकै रुचाइएको छ। अनलिमिटेड नाइट डाटा प्याक अन्तर्गत एक रातका लागि 18 रुपैयाँमा अनलिमिटेड डाटा सुविधा पाउन सकिन्छ। राति 11 बजेदेखि बिहान 6 बजेसम्म प्रयोग गर्न सकिने अर्को नाइट डाटा प्याक 90 रुपैयाँमा 7 दिनसम्म राति 11 बजेदेखि बिहान 6 बजेसम्म अनलिमिटेड रूपमा चलाउन सकिन्छ। यसबाहेक कम्पनीको एप नेपाल टेलिकम र कम्पनीको वेबसाइटबाट पनि अनलिमिटेड डाटा वा भोइस प्याक सम्बन्धी जानकारी लिन तथा सेवा खरिद गर्न सक्नुहुन्छ। मोबाइलमा लिएको भोइस प्याक वा अन्य कुनै पनि प्याक कति बाँकी छ भनी थाहा पाउनका लागि *1415 *55# की डायल गर्न सकिन्छ। त्यसैगरी VL लेखेर 1415मा SMS पठाउँदा समेत बाँकी रहेको भल्युम एसएमएसबाटै थाहा पाइन्छ। साथै नेपाल टेलिकम एपमा पनि यो सेवा उपलब्ध छ। श्रोता, अहिले तपाईँ कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। अब भने लागौँ फेरि पनि उत्तेजक कपडा लगाएर फेसबुकमा लाइभ गर्न नपाइने शीर्षकको अर्को सामग्रीतर्फ। उत्तेजक पहिरनमा फेसबुक लाइभ सरसामानहरूको विज्ञापन तथा बिक्री गर्ने कार्य कम्बोडिया सरकारले रोक लगाएको छ। तर सरकारको यस्तो कदमलाई महिला अधिकारवादीहरूले खतरनाक र आधारहीन भएको आरोप लगाएका छन्। कपडा तथा ब्युटी प्रोडक्टहरूको प्रचार तथा बिक्रीका लागि उत्तेजक कपडा लगाएका युवतीहरू फेसबुकमा आएर लाइभ गर्ने प्रचलन ह्वात्तै बढेपछि कम्बोडिया सरकारले त्यस्ता फेसबुक प्रयोगकर्ताहरूमाथि प्रतिबन्ध लगाउन सुरु गरेको थियो। उत्तेजक पहिरनमा फेसबुकमा लाइभ आएर व्यापार गर्ने कार्यले देशको संस्कृतिमा आघात गरेको दाबी त्यहाँका प्रधानमन्त्री हुन सेनले गरेका छन्। कम्बोडियाको महिला आयोगलाई निर्देशन दिँदै प्रधानमन्त्री हुन सेनले भनेका छन्, तपाईहरू त्यसरी लाइभ गरिरहेका महिलाहरू कहाँ जानुहोस् र उनीहरूले उत्तेजक कपडाको साटो सामान्य पहिरन नलगाएसम्म लाइभ स्ट्रिमिङ बन्द गराउनुहोस्, बन्द गराउनुहोस्। यसरी उत्तेजक पहिरनमा फेसबुक लाइभ गर्ने कार्य देशको संस्कृति र परम्पराको उल्लङ्घन भएको र यसले महिला विरुद्ध यौन दुर्व्यवहार र हिंसालाई बढावा दिएको दावी प्रधानमन्त्रीको छ। कम्बोडियन पुलिसले बुधबार आफ्नो फेसबुक पेजमा एउटा भिडियो पोस्ट गरेको छ, जसमा एकजना महिलाले आफूले उत्तेजक पहिरनमा फेसबुक लाइभ गरेर गलत काम गरेको र संस्कृति र महिलाको मर्यादामा आघात पुर्याएको भन्दै क्षमा मागेकी छन्। यस विषयमा फेसबुक कम्पनीले भने कुनै प्रतिक्रिया जनाएको छैन। एमनेस्टी इन्टरनेसनलले कम्बोडियाका प्रधानमन्त्रीको यस्तो कदम पीडितमाथि उल्टै आक्षेप लगाउने खतरनाक कदम भएको बताएको छ। यस्तो कदमले महिला विरुद्धको हिंसालाई बढावा दिने र लैङ्गिक हिंसाबाट बचेकाहरूलाई झनै पीडा दिने एमनेस्टीको भनाइ छ। कम्बोडियाली महिला अधिकारवादी संगठनहरूले पनि सरकारको यस्तो कदमको विरोध गरेका छन्। स्मरण रहोस्, कम्बोडियामा महिलामाथि बलात्कारको तथ्याङ्क निकै डरलाग्दो छ। सन् 2013मा राष्ट्रसंघले गरेको एक अध्ययन अनुसार 20% कम्बोडियाली पुरुषहरूले आफूले महिलामाथि बलात्कार गरेको बताएका छन्। श्रोता, अहिले तपाईँ रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जको तरंग, इन्टरनेट अनलाइन www.radiophaktanglung.com.np र रेडियो फक्ताङलुङको मोबाइल एप मार्फत म पासाङ टी शेर्पाको साथमा कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा अहिलेलाई विश्राम, विश्रामपछि बाँकी सामग्रीहरू लिएर आउने नै छौँ। रेडियो सुन्दै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जको तरंग, इन्टरनेट अनलाइन www.radiophaktanglung.com.np र रेडियो फक्ताङलुङको मोबाइल एप मार्फत म पासाङ टी शेर्पाको साथमा कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। अबलाई भने लागौँ बाँकी सामग्रीहरूतर्फ। अबको क्रममा राख्दैछु एप्पलले ल्याउँदैछ सस्तो एयरपड्स शीर्षकको एक सामग्री। एप्पलले गत मार्च महिनामा आफ्नो वायरलेस एयरपडको रूपमा एयरपड्स प्रो लन्च गरेको थियो। एयरपड्स प्रोमा एक्टिभ नोइज क्यान्सलेसन फिचर लगायतका कैयौं अत्याधुनिक फिचरहरू उपलब्ध छन्। निकै नै उत्कृष्ट भए तापनि चर्को मूल्यका कारण एप्पलका धेरै फ्यानहरू यो एयरपड्स किन्न हच्किनु परेको छ। यही यथार्थलाई मध्यनजर गर्दै एप्पलले सस्तो मूल्यको एयरपड्स ल्याउने भएको छ। समाचार अनुसार एप्पलले एयरपड्स प्रोको सस्तो भर्सनका रूपमा एयरपड्स लाइट बजारमा ल्याउने तयारी गरेको छ। सस्तो मूल्यको एयरपड्सका अलावा एप्पलले सस्तो मूल्यका आइफोन पनि ल्याउने तयारी गरेको बताइएको छ। समाचार अनुसार आइफोन SE 2 नामबाट एप्पलले सुपथ मूल्यको आइफोन लन्च गर्ने तयारी गरेको छ। कतिपयले सस्तो मूल्यको आइफोनको नाम आइफोन 9 समेत हुन सक्ने बताइरहेका छन्। आउँदो महिना एप्पलले ल्याउने उक्त फोन सस्तो आइफोनको मूल्य $399 हुने बताइएको छ। कार्यक्रम विज्ञान र प्रविधिमा फेरि पनि राख्दैछु अर्को सामग्री। अबको क्रममा रहेको छ यी हुन् विश्वका सर्वाधिक लोकप्रिय वेबसाइटहरू शीर्षकको एक सामग्री। विश्वमा सबैभन्दा लोकप्रिय वेबसाइट कुन हो? यो जिज्ञासा धेरैको हुन सक्छ, तर यसको उत्तर धेरैलाई थाहा नहुन सक्दछ। हुन पनि वेब विश्लेषण गर्ने भनिएका विभिन्न वेबसाइटहरूले फरक फरक तथ्याङ्क दिएका हुन्छन्। यसले वेबसाइटहरूको लोकप्रियता मापनलाई नै दिग्भ्रमित बनाउन सक्दछ। वेब एनालिटिक्स सर्भिस प्रदान गर्दै आएको सिमिलर वेब नामक वेबसाइटले पनि वेबसाइटहरूका प्रयोगकर्ताहरूको सङ्ख्याको आधारमा साइटहरूको लोकप्रियताको अद्यावधिक सूची सार्वजनिक गर्ने गर्दछ। सिमिलर वेबले सन् 2020 को जनवरी 1 मा विश्वका शीर्ष 100 वेबसाइटहरूको नयाँ सूची सार्वजनिक गरेको छ। उल्लेखित 100 वेबसाइट मध्ये सन् 2019 को ट्राफिक डाटा अनुसार टप 10 वेबसाइटहरू हरेक महिना औसतमा कुल 1 खर्ब 65 अर्ब 50 करोड पटक हेरियो। शीर्ष 100 वेबसाइटहरूमध्ये अरू 90वटा साइटहरू हेर्ने इन्टरनेट प्रयोगकर्ताको सङ्ख्यामा भने केवल 2.3% मात्रको वृद्धि भएको छ। सूची अनुसार विश्वमा सर्वाधिक हेरिने 10 वेबसाइटहरू यी हुन्: Google, YouTube, Facebook, Baidu, Twitter, Instagram, Wikipedia, xvideos.com, xnxnx.com, Pornhub.com। विश्वका सर्वाधिक इन्टरनेट प्रयोगकर्ताहरूले हेर्ने शीर्ष 50 वेबसाइटको सूचीमा 11औं नम्बरमा hayu.com, 14औं नम्बरमा amazon.com, 19औंमा netflix.com र 20औंमा reddit.com रहेको छ। त्यस्तै 24औंमा लिङ्क्ड इन, 25औंमा eBay, 27औंमा office.com, 29औंमा whatsapp.com, 30औंमा bing.com, 36औंमा booking.com र 42औंमा people.com रहेको छ। कार्यक्रममा अहिलेलाई भने लागौं फेरि पनि अर्को सामग्रीतर्फ रहेको छ। हुवावेले ल्याउँदैछ गुगल बिनाको शक्तिशाली स्मार्टफोन, मार्च 26मा सार्वजनिक हुने शीर्षकको अर्को सामग्री। चिनिया कम्पनी हुवावेले आगामी मार्च 26 तारिकमा आफ्नो P40 सिरिजका स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। हुवावे टेक्नोलोजिजका CEO Richard युले सोमबार यस्तो घोषणा गरेका हुन्। उक्त दिन P40, P40 Pro र सुपथ मूल्यको P40 Lite गरी तीनवटा स्मार्टफोन एकसाथ लन्च गर्ने योजना हुवावेको छ। P40 सिरिजका स्मार्टफोनले हुवावे कम्पनीको इतिहासमा ठूलो अर्थ राख्नेछन्, किनकि यी स्मार्टफोनहरू हुवावेको P सिरिजको पहिलो त्यस्तो स्मार्टफोन हुनेछन् जसमा गुगलका कुनै पनि एप हुने छैनन्। गुगल मुक्त यी स्मार्टफोनमा जिमेल, युट्युब, गुगल म्याप तथा गुगल प्ले स्टोर लगायतका गुगलका कुनै पनि सेवा उपलब्ध हुने छैनन्। उता गुगलले हालै हुवावेका आगामी फोनहरूमा गुगलका कुनै पनि एपहरू डाउनलोड नगर्न चेतावनी जारी गर्दै हुवावेका नयाँ डिभाइसमा आफ्ना एपहरूको विश्वसनीयता तथा सुरक्षाको ग्यारेन्टी गर्न नसकिने बताएको छ। हुवावेले ल्याउने तीनवटा यी नयाँ स्मार्टफोन मध्ये P40 Pro सबैभन्दा शक्तिशाली हुनेछ। त्यसमा 5वटा सम्म क्यामेरा हुनेछन्। ती क्यामेरा मध्ये मुख्य क्यामेरा 64 मेगापिक्सेलको हुनेछ। त्यस्तै स्मार्टफोनको OLED display 6.7 इन्चको हुने बताइएको छ भने मूल्य 1000 युरो भन्दा माथि हुनेछ।
त्यसैगरी कार्यक्रम विज्ञान र प्रविधिमा राख्दैछु अर्को सामग्री रहेको छ आइफोन र एन्ड्रोइडका लागि माइक्रोसफ्टको एन्टिभाइरस एप शीर्षकको अर्को एक सामग्री। डेस्कटप कम्प्युटर अपरेटिङ सिस्टमको दुनियाँमा प्रभुत्व जमाइरहेको माइक्रोसफ्टले स्मार्टफोनको क्षेत्रमा चाहिँ आफ्नो छाप छाड्न असफल भइरहेको छ। विन्डोज मोबाइल अपरेटिङ सिस्टम होस् वा ल्युमिया हार्डवेयर होस्, माइक्रोसफ्टले आशातीत सफलता प्राप्त गर्न नसकेको होइन, पुरै फ्लप भयो। अब चाहिँ माइक्रोसफ्टले स्मार्टफोनको दुनियाँमा प्रवेश गर्ने नयाँ योजना बनाएको छ। माइक्रोसफ्टले आफ्नो सेक्युरिटी टुल विन्डोज डिफेन्डरलाई एन्ड्रोइड तथा आइओएसका लागि समेत लन्च गर्ने निर्णय गरेको छ। विन्डोज डिफेन्डर भनिने एन्टिभाइरस सफ्टवेयरलाई माइक्रोसफ्टले आफ्नो विन्डोज 8 देखि उपलब्ध गराउन थालेको छ। एन्ड्रोइड स्मार्टफोन तथा आइफोनका लागि यही वर्षको अन्त्यसम्ममा विन्डोज डिफेन्डरको फाइनल भर्सन उपलब्ध हुने माइक्रोसफ्टले जनाएको छ। आगामी हप्ता आफ्नो RSE सम्मेलनका क्रममा कम्पनीले यसको झलक देखाउनेछ। स्मरण रहोस्, माइक्रोसफ्टले गत वर्ष म्याक अपरेटिङ सिस्टमका लागि डिफेन्डर एन्टिभाइरसको पब्लिक प्रिभ्यू जारी गरेको थियो र माइक्रोसफ्टले विन्डोज डिफेन्डरको नाम पनि परिवर्तन गरेको छ। समाचार अनुसार माइक्रोसफ्टको स्मार्टफोन एन्टिभाइरस सफ्टवेयर डेस्कटप भर्सनभन्दा निकै फरक हुनेछ। यसका माध्यमबाट एन्ड्रोइड स्मार्टफोनमा भाइरस र मालवेयर स्क्यान गर्न सकिनेछ। उक्त डिफेन्डर एपमा कम्पनीले फिसिङ प्रोटेक्सन पनि उपलब्ध गराउनेछ। यसो हुँदा कुनै पनि कम्पनीहरूका कर्मचारीहरूले भुलवश समेत कम्पनीसँग सम्बन्धित युजर नेम तथा पासवर्ड लगायतका जानकारीहरू सेयर गर्न सक्ने छैनन्। माइक्रोसफ्टको यो एप निशुल्क हुनेछ वा किन्नुपर्नेछ भन्ने कुरा अझै प्रश्न छैन। यद्यपि परीक्षणको रूपमा भने निशुल्क उपलब्ध हुने बताइएको छ। श्रोता, अहिले तपाईँ कार्यक्रम विज्ञान र प्रविधि सुनिरहनु भएको छ। हस्त, आजलाई कार्यक्रम यति नै। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम विज्ञान र प्रविधि, रेडियो फक्ताङलुङ FM 89.8 megahertz, Taplejung. यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धन्यवाद। यसका साथै समाज परिवर्तन र राष्ट्र विकासको लागि सञ्चार अभियान रेडियो फक्ताङलुङ FM 89.8 मेगाहर्जको तरङ्ग, इन्टरनेट अनलाइन www.radiophaktanglung.com.np र रेडियो फक्ताङलुङको मोबाइल एप मार्फत हरेक साताको आइतबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म र त्यसको पुनर्प्रसारण सोमबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म कार्यक्रम विज्ञान र प्रविधिलाई सुन्न नभुल्नुहोला भन्दै कार्यक्रम प्रस्तुता म पासाङ टी शेर्पा बिदा माग्छु। नमस्ते, फेरि भेटौँला।